महँगा महँगा गाडीमा गइरहेको बेला कसैले मलाई मोटरसाइकलमा चलेर अथवा पैदल हिँडिरहेको देखेपछि हा गरेर चाहिँ गरिरहेको देख्छु। कति नै ठुलो भयो भने दुई चारजना त त्यो हा गर्ने त जेल परिसक्यो अपराध गरेको हुनाले गर्दा। अपराध गरेर गाडी चढ्नु, महँगो घरमा बस्नु, आफ्नो लाइफ स्टाइल विचित्रको देखाउनु, समाजभन्दा बाहिर देखाउनु, आफ्नो आम्दानीभन्दा बढी देखाउनु भनेको अपराधीहरू अपराध गरेर जेल पुगिरहेका छन्, फेरि पनि भविष्यमा कति पुग्छन् भने ठेगान छैन। हाका हाकी देखिरहन्छ।
को हो त्यो व्यक्ति भनिदिनुहोस् न।
जसले सही गरे ऊ हो, दुईजनाको सही हुन्छ, दुईजना नै हो,
समिति सभापति र सचिवको
सचिवको। अनि उहाँहरू दुवैजनालाई आँखाले हेरेर सही गर्नुभयो कि आँखाले नहेरिकन सही गर्नुभयो? अन्धो थिएँ, अरूले भनेको हुनाले गर्दाखेरि मैले जहाँ भने त्यहीँ सही गरिदिएँ, जिम्मेवारी पुरा हुन्छ। सचिव म पनि अनपढ हुँ, अन्धो थिएँ, सही गरिदिएँ भने हाकाहाकी होइन, सही छ कि छैन?
छ।
हाकाहाकी होइन।
यही दुईटा पात्र हुन्।
समग्रमा निर्णय गरिसकेपछि पहिलो यी दुई पात्र नै हुन्। गरी खानको निम्ति, चन्दा उठाएर जीवन चलाउनको निम्ति नेपालमा राजनीतिक पार्टीहरू दर्ता भएका छन्। जति दर्ता हुन्छन्, तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ, जति दर्ता हुन्छन् त्यसको आदि पनि चुनावमा जाँदैन। 4 वर्षमा त राजा आइहाल्छ नि भनेर चाहिँ यसरी ब्युरोक्रेसीको मान्छे पनि छलफल गर्ने छन्। त मानसिकता के हुँदो रहेछ भने भूत बनेको कुरा चाहिँ अझै उनको दिमागबाट भूत निक्लेकै छैन। वर्तमानमा बाट भविष्यतिर जाने सोचै हुँदैन। धेरै सुतेको दिन हो भने 3 घन्टा नभए 4 घन्टा नभए निद्रा राम्रोसँग लागिरहेको छैन। तर यथार्थ के हो भने अब भौतिक शरीर त छैन, तर सम्झना र जिम्मेवारी दुइटै बाँकी रहेकोले गर्दा मैले उहाँको चाहना, भावना र जिम्मेवारी पूर्वक मैले पुरा गर्ने प्रयत्न गर्छु र मैले रोएर मात्र बिताएको छैन र काम पनि गर्दै गइरहेको छु।